ICC T20 World Cup तपाईँलाई ल्यापटपमा हेर्न मन छ भने सिम्पली तपाईँले आफ्नो ल्यापटपमा कुनै पनि ब्राउजर खोल्न सक्नुहुन्छ। मैले क्रोम ब्राउजर खोलेर तपाईँलाई देखाउन गइरहेको छु। यहाँनिर सिम्पली तपाईँले क्रोम ब्राउजरमा तपाईँले आइसिसी टिभी भनेर सर्च गर्नुपर्ने हुन्छ। सिम्पली यहाँनिर तपाईँले आइसिसी टिभीमा सर्च गर्ने बित्तिकै आउँछ यो किसिमको इन्टरफेस। तपाईँले यहाँनिर तल स्क्रोल गर्नुभयो भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ आइसिसी टिभीको अफिसियल वेबसाइट, त्यहाँनिर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। सिम्पली त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको आउँछ यो किसिमको इन्टरफेस। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ आइसिसी टिभीको अफिसियल साइट खोलिसकेको छ भने अब सिम्पली तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ भिडियोमा। सिम्पली भिडियोमा क्लिक गर्ने तपाईँले यहाँनिर म्याचमा क्लिक गर्नुपर्ने हुन्छ। म्याचमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर आउँछ अब तपाईँले हुन गइरहेको म्याच, जुन म्याच तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। सिम्पली यहाँनिर तपाईँले भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर चाहिँ वाचमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले देख्नुहुन्छ वाच भन्ने अप्सन, त्यहाँ वाचमा क्लिक गर्नुहोस्। त्यहाँनिर वाचमा क्लिक गर्ने बित्तिकै तपाईँको आउँछ यो किसिमको इन्टरफेस। सिम्पली तपाईँले चाहिँ अब यहाँनिर म्याचमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर चाहिँ अहिले भइरहेको गेमको लाइभ देखाउँछ। यहाँनिर सिम्पली तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर लाइभ देखाएको छ। यहाँनिर नामिबिया भर्सेस ओमन भनेर लाइभ देखाइरहेको छ। सिम्पली तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने वाच लाइभ भन्ने अप्सनमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर चाहिँ अब लाइभ भिडियो प्ले हुन्छ। सिम्पली तपाईँले यहाँनिरबाट चाहिँ आफ्नो कुनै पनि ल्यापटप अथवा कम्प्युटरबाट लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले यही प्रोसेस फलो गरेर आफ्नो ल्यापटपबाट अथवा कम्प्युटरबाट चाहिँ लाइभ हेर्न सक्नुहुनेछ।
Those straps in his boots, you'd cut those off, wouldn't